दर्शकवृन्द, आज राष्ट्रकै गहना प्रीति राईको आमा आइन् मिडियामा। हेर्नुहोस्, उहाँ रहरले होइन बाध्यताले आइन्। आखिर के रहेछ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, आज रुँदै रुँदै आइन् आमा किन? पक्कै पनि म उहाँलाई नै सोध्नेछु। नमस्ते हजुर।
हजुर नमस्ते भाइ।
हजुरलाई त सबैले चिन्नुहुन्छ होइन, सम्पूर्ण देश विदेशबाटदेखि लिएर सम्पूर्णले हजुरलाई त प्रीति राईको आमा भनेर चिन्नुहुन्छ होइन? हजुरलाई चिन्नुहुन्छ नि त, सम्पूर्णले चिन्नुहुन्छ।
खै चिन्नुहुन्छ है चिन्नुहुँदैन अब।
एउटा किनकि एउटा राष्ट्रकै गहना बनिसकेकी छिन् हाम्रो प्रीति बहिनी होइन? हामीलाई गौरव लाग्छ चाहिँ राष्ट्रकै गहना बन्दा होइन? त्यस कारणले हजुरलाई पनि चिन्नुहुन्छ। तैपनि एकचोटि हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो ज्ञानमाया राई। ज्ञानमाया राई।
ज्ञानमाया राई हुनुहुन्छ। विशेष गरी चाहिँ आज चाहिँ तपाईँ मिडियामा आउनुको खास कारण किन बताइदिनुहोस् न।
ए यहाँ सन्जु नानी चाहिँ दुईटै किड्नी फेल भएको कारणले।
आउनुभएको।
हजुर।
हेर्नुहोस्, मानवता भनेको यस्तो हुनुपर्छ। एकजना पर्दा चाहिँ यसरी नै सहयोग गरियो भने पक्कै पनि जीवन बच्छ कि भन्ने एउटा आश बोकेर प्रीति राईको आमा आएकी छिन् मिडियामा र म उहाँलाई नै सोध्नेछु। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते दाइ। मेरो नाम सन्जु मुखिया।
ए, अनि यो अघिल्लो भिडियो पनि हामी आएको थियौँ, अस्ति पनि आएको थियौँ होइन? हामीलाई थाहा छ तपाईँको चाहिँ रोगको बारेमा होइन? र अघि खेम सरले पनि कति सहयोग आएको सम्पूर्ण चाहिँ भनिसक्नु भएको छ। र अहिले कस्तो छ तपाईँको अवस्था?
अहिले त खुट्टाहरू दुखेर हिँड्नु हुँदैन, त्यही लट्ठीको सहारामा हिँड्नुपर्छ।
लट्ठीको सहारामा है,
हजुर, खुट्टा उठबस गर्नु गाह्रो हुन्छ। यो ख्यार ख्यार गरेको चाहिँ डायलिसिस गर्दाखेरि चाहिँ जान्छ, भोलिपल्टदेखि त उस्तै हुन्छ।
उस्तै हुन्छ। समस्या के केमा परेको छ डाक्टरको भनाइअनुसार?
यो खुट्टामा दुईवटा खुट्टा खिएको छ, अनि अब मुटुमा पनि हजुर मुटुको पनि अलिकति समस्या छ भन्नुभएको छ।
हजुर, खिएको भन्नाले हड्डी खिएको छ। हजुर,
अनि यो खुट्टाको चाहिँ हड्डी फेरिहाल्नु भन्नुभएको छ, पैसाको अभावले गर्दाखेरि फेर्नु सकिएको छैन।
कति लाग्छ अरे खुट्टाको हड्डी फेर्नु चाहिँ?
5-6 लाख लाग्छ भन्नुभएको छ
हेर्नुहोस्, अनि मृगौला पनि दुइटै।
फेर्नुपर्ने। हजुर,
दर्शकबिन, म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, यी परिवारमा चाहिँ किन यत्रो ठुलो वज्रपात पर्यो? पक्कै पनि अब के सोच्दै हुनुहुन्छ नि अहिले? अब पैसा पनि खासै उठेको छैन।
पैसा पनि अब उठेको छैन। 4-5 लाख रुपियाँ भए चाहिँ खुट्टाको अपरेसन गर्नु पाए हुन्थ्यो लाग्छ।
अब
खुट्टाको अपरेसन गरेर अलिक मजाले हिँड्नु पाउँथेँ। अनि अब त्यस पछाडि त किडनीको अलिक ट्रान्सप्लान्टतिर लाग्नु अलिक सहज हुन्थ्यो कि भन्ने लाग्छ। पैसै पुगेको छैन, पैसै छैन।
घर चाहिँ हजुरको कहाँ भन्नुभयो?
मेरो पाँचथर हो।
पाँचथर कुन ठाउँ?
हजुर, पाँचथर रवि।
रवि पहाडको ठाउँ रहेछ।
हजुर हजुर
अब चाहिँ सहयोग पनि थोरै मात्रै उठ्यो, जम्मा 97,000 जस्तो मात्रै उठेछ होइन पैसा।
हजुर,
के गर्ने विचार छ तपाईँको? केही बेचेर उपचार गर्छु भन्ने केही छ कि
बेच्ने सेच्ने केही छैन नि।
छैन?
हजुर, ऋणहरू काट्नु पनि अब आफन्तहरूलाई जति माग्नु मागिसक्यो, अब त दिनुहुन्न। अनि हजुर, जति माग्नु अब मागिसक्यो, अब दिनुहुन्न। ऋणहरू माग्ने ठाउँ पनि कहीँ छैन। त्यही भएर हजुरहरूलाई फोन गरेर यसो सहयोगहरू मिल्छ कि भनेर गरेको।
अब तपाईँको आफूलाई बाँच्न त जसलाई पनि मन हुन्छ होइन? चाहिँ बाँच्नको लागि चाहिँ सहयोगकैबाट, सहयोगीदातैबाट आश र भरोसा छ।
हजुर हजुर, अब जति भएको जति पनि उपचार गरेर सकियो। अब 7 वर्ष भइसक्यो नि त बिराम भएको, भए जतिको पनि सबै उयो भइसक्यो।
हजुर
अब आफन्तहरूले, आफ्नो मान्छेहरूले पनि कति अब सहयोग गर्नुहुन्छ र होइन, सधैँभरि मागिबस्नु पनि अप्ठ्यारो।
हजुर हजुर
अनि अब ऋणहरू काट्नु पनि ठाउँहरू छैन कहीँनिर, कसैले दिनुहुन्न।
हजुर,
अब त
कसैले दिनुहुन्न? बेच्ने भने केही छैन।
केही छैन। भर्सक यो भिडियो पनि कुलबाई दाईहरूसँग पुऱ्याइदिनु।
कुन दाइ भन्नुभयो?
कुलबुवाई, हजुर,
कुलबाई।
हजुर टिकटकर होला है।
कुलबाई ए टिकटक।
टिकटकर, हजुर, कुलबुवाई गिबिना मगर दिदी हुनुहुन्छ, उहाँ पनि भर्खरै आउनु भएको छ बाहिरबाट, उहाँसँग पनि पुगोस् भिडियो भन्न चाहन्छु।
उहाँले पनि निकै सहयोग त गरेको।
पक्कै पनि दर्शकबिन, बेच्ने भने केही पनि छैन भनेर उहाँले भनिसक्नु भएको छ। पक्कै पनि जति पनि टिकटक चलाउनुहुन्छ है, फेसबुक चलाउनुहुन्छ, सम्पूर्णले उहाँलाई एक एक गरेर थोरै थोरै गरेर सहयोग गरियो भने पक्कै पनि उहाँले उहाँको जीवन बाँच्छ भन्ने आश गर्छौँ। र नानीहरू कतिजना छ तपाईँको?
नानीहरू छैन मेरो।
छैन।
हजुर
अब आश भरोसै भनेको तपाईँमा स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीसम्म छ है।
हजुर
के उहाँहरूले सहयोग गरेर बाँच्छु भनेर सोच्नुभएको छ कि सोच्नुभएको छैन?
हजुर। मनकारीहरूले सबैजनाले सहयोग गरिदिनु, म बाँच्न चाहन्छु, नयाँ जीवन बाँच्न चाहन्छु।
कति वर्ष पुग्नुभयो भन्नुभयो?
म 28 वर्ष।
भर्खर 28 वर्षमा यत्रो ठुलो तपाईँको परिवारमा, तपाईँको जीवनमा भनौँ, तपाईँको शरीरमा यत्रो रोग लागिसकेछ होइन, यत्रो सानै उमेर भनौँ न होइन, जसलाई पनि बाँच्ने रहर हुन्छ होइन, केही बुझ्न छ यो संसारमा अझै होइन, धेरै बाँकी छ, जीवन बिताउन बाँकी नै छ।
हजुर हजुर। बुझ्न धेरै छ नि, अब के गर्नु। हजुर।
तर यति सानो उमेरमा यस्तो ठुलो रोगले च्यापिराख्दा के सोच्ने गर्नुहुन्छ यसो?
अब त के, अब नयाँ जीवन पाएँ भने चाहिँ के गर्छु जस्तो लाग्छ। अहिले त बिराम अब लागिहाल्यो, के गर्नु, केही गर्न सक्दिनँ होला जस्तो लाग्छ।
के गर्न सक्दिनँ जस्तो लाग्छ?
उपचार गर्नु, छिटै उपचार गर्नु पाए चाहिँ के गर्नु सक्थेँ होला जस्तो लाग्छ। अब छैन अहिले त।
छैन। जीवन के जस्तो लाग्छ यसो सोच्दाखेरि? तपाईँको जीवनमा यत्रो ठुलो वज्रपात परिराख्दा, यस्तो ठुलो रोग लागिराख्दा चाहिँ होइन, अब सरसहयोग पनि थोरै आउँदाखेरि तपाईँलाई जीवन चाहिँ के जस्तो लाग्छ एकचोटि भन्नुहोस्।
जीवन त के गर्नु, पैसा भइदिए त सबै हुन्थ्यो होला जस्तो लाग्छ।
दर्शकबिन हेर्नुहोस्, तस्बिर आफै बोल्छ। हाम्रो राष्ट्रिय फुटबल खेलाडी हाम्रो प्रीति बहिनीको आमाको आँखा रसाइरहेको देख्न सक्नुहुन्छ भने यी नानीको आँखा रसाइरहेको छ। हेर्नुहोस्, बाँच्नु कसलाई मन छैन, सबैले मन हुन्छ बाँच्ने, तर मृत्युसँग लडिरहेकी यी चेलीको आँसु पक्कै पनि पुछिदिने तपाईँहरू नै हुनुहुन्छ भन्ने हामी पूर्ण आशा पनि गर्छौँ। पक्कै पनि यो जतिको चाहिँ ठुलो, यति ठुलो रोगले च्यापिसकेको छ है, अहिले मृत्युसँगै लडिरहेको छ। म सधैँ भन्ने गर्छु नि, मन्दिरमा गएर किन बोका चढाउनुहुन्छ, किन भाले चढाउनुहुन्छ, तर साँचो पुण्य र धर्मको काम गर्नु छ भने हेर्नुहोस्, यी यस्ता नानीहरूलाई, जवानी नानीहरूलाई बचाउनु नै सबैभन्दा ठुलो पुण्यको काम हो, धर्मको काम हो। यो तपाईँले गर्नुभएको एक एक सहयोग कहीँ पनि जाँदैन। पक्कै पनि यी नानीलाई ती सहयोग गर्नुभयो भने तपाईँको जीवनमा सुख शान्ति हुन्छ पक्कै पनि, त्यो पनि भन्न चाहन्छु। र अब तपाईँलाई यत्रो ठुलो एउटै रोग मात्रै भए पनि हुन्थ्यो, अब किडनी दुइटै चाहिँ फेल भइसकेको रहेछ र खुट्टाको हड्डी दुइटै होइन खिसकेको रहेछ, मुटुमा पनि अलिकति असर परिसकेको रहेछ होइन। यसलाई त चाहिँ निको पार्नको लागि त धेरै खर्च लाग्छ होइन। अब त्यो खर्च जुट्छ जुट्दैन, आशा र भरोसा मान्छेमै मात्रै छ होइन। तपाईँलाई बचाउने भनेकै मान्छे मात्रै हो, भगवान्सँग आशा छ कि छैन?
भगवान्सँग पनि छ।
अब भगवानै अब सबै अब के अरे मनकारी दाताहरूसँग हो, दाताहरू हो भगवान् भनेकै, मान्छे नै भगवान् हो, उसको लागि आउनु पर्यो।
हो, मान्छे नै भगवान् बनेको, भगवान् बनेर आउनु पर्यो उहाँको जीवनमा, उहाँलाई बचाउनको लागि, बाँच्नको लागि, हो कि होइन भन्नुहोस् त?
त्यही हजुर, बाँच्नको लागि हो।
र हजुरलाई पनि धेरै हजुरको आँखाबाट आँसु आँसु होइन हामीले देखिरहेका छौँ।
हजुर
तपाईँको पनि मेरै मन रोइरहेको छ, हृदयको मन रोएको कसलाई के थाहा, मेरै आँसु आउन लागिरहेको छ। उहाँको जिन्दगीको बारेमा सोच्दाखेरि, उहाँको जीवनमा लागेको रोगहरूको बारेमा सोच्दाखेरि होइन, यत्रो ठुलो रोग यत्रो सानो उमेरमा उहाँलाई पनि त जीवनमा म के गर्छु, के बन्छु होइन, मेरो आमा बाउलाई बुढाबुढी हुँदो रहेछ आमा बुवा होइन,
हो नि।
हजुर हजुर।
आमा बुवालाई सुख शान्ति राख्छु भनेर सोच्नुभएको थियो होला नि त होइन।
तर
योभन्दा ठुलो रोग चाहिँ कुन चाहिँ हुन्छ र भाइ?
योभन्दा ठुलो रोग केही पनि हुँदैन, छैन छैन।
अर्को कुनै छैन, यही हो सबभन्दा ठुलो रोगै यही हो। अब यसलाई अब कसरी जित्न सकिन्छ होइन?
हो
अब सबै अब सहयोगीदाताहरू नै सबै भगवान् हुन् सन्जुको जीवनमा होइन।
हो, एकदमै एकदमै एकदमै,
अब उहाँहरूले नै अब भगवान् बनेर अब आइरहनु भएको छ होइन। यति रकम उठेरै नानीलाई अब हस्पिटल जानु आउनु सजिलो भइरहेछ।
हो,
अब अझै पनि यो सहयोगी हातहरू अगाडि बढाइदिनु भयो भने होइन एकदम राम्रो हुनेछ।
एकदमै एकदमै। र तपाईँलाई यो जन्ममा, यो जिन्दगीमा होइन चाहिँ हरेक चाहना हुन्छ नि त मान्छेको होइन, हरेक यो म गर्छु त्यो गर्छु भन्ने चाहना पुरा हुन्छ या हुँदैन जस्तो लाग्छ?
अब राम्रै भएछ, फेर्नु पाएछु भने चाहिँ पुरा हुन्छ जस्तो लाग्छ सोचेकोहरू।
सोचेको हरेक सपनाहरू हुन्छ नि त होइन
हजुर हजुर, सपनाहरू त अब धेरै नै थियो, तर सोचे जस्तो नहुँदो रहेछ।
जिन्दगीमा।
पैसा फेरि यस्तो हुँदो रहेछ, पैसा छ भने सबै आफ्नो हुने, पैसा नहुँदाखेरि आफ्नो पनि पराई बनिदिने,
दर्शकवृन्द, हुँदा आफ्नो नहुँदा सबै बिरानो। पक्कै पनि
नहुँदाखेरि आफ्नो पनि पराई बनिदिने के, त्यस्तो हुँदो रहेछ।
आज यी नानीको जीवनमा यही गाना नै आधारित भएको छ उहाँको जीवनमा होइन। साँच्चै नै के भन्ने, हुँदा आफ्नो नहुँदा सबै बिरानो, हुँदा जो पनि आफ्नो हुँदो रहेछ, नहुँदा सबै बिरानो हुँदो रहेछ। तर त्यस्तो पनि नगरौँ, किनकि यो संसारमा को पो अजम्बरी छ र होइन, जाने ठाउँ त्यही हो, हो कि होइन?
त्यही हो हजुर।
अब अरबौँ करोडौँपति पनि पछि त्यही माटोमै गाडिनुपर्छ होइन। एउटा जेला मजदुरी ज्यामी गरेर खाने पनि त्यही गाडिनुपर्छ होइन। एकैचोटि धनी मनीलाई स्वर्गमा बास हुने होइन, गरिबलाई नर्कमा बास हुने होइन। त्यो त कर्मको फल हो। कसले कति यो संसारमा भइन्जेल, यो पृथ्वीमा भइन्जेल कति पाप धर्म गर्यो, त्यसको लेखाजोखा माथि नै हुन्छ होइन। उपरवाला नै त्यो लेखाजोखा गर्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले नै चाहिँ एउटा धर्मको काम गरौँ न होइन। यी नानीलाई, यी नानीको जीवन बचाउँ भन्ने अभियान लिएर हिँडौँ। यी नानीको लागि केही धेरै पनि होइन, थोरै थोरै सहयोग गरे पनि देश विदेशबाट पक्कै पनि यी नानीको ज्यान बच्छ। यो जतिको ठुलो धर्म केही पनि होइन जस्तो लाग्छ कि कसो भन्नुहोस् त?
हो त हजुर, हो त, केही पनि होइन हो नि।
मान्छेको जीवन बचाउनु जतिको ठुलो धर्म केही पनि होइन जस्तो लाग्छ तपाईँको मनबाट।
फेरि यति सानो, त्यही त, यति सानो उमेरमा होइन, भर्खर अब 28 वर्षको उमेरमा अब केही गर्ने जोस जागरहरू अब हुने बेलामा होइन, उसको अब भित्र जुन मान्छेको मेन पार्ट नै यो किडनी हो नि त, त्यही नभएपछि त उसले के गर्छ होइन।
हो हो हो,
त्यही पनि अब अहिले त अब पैसा भयो भने बाँच्नु सक्छ, त्यो जीवन फर्किनु सक्छ।
सक्छ, पैसा भएन भने फर्किँदैन।
हजुर, फर्किँदैन, त्यही हो।
त्यस कारणले गर्दाखेरि उहाँ गरिब हुनु होइन रहरले होइन त गरिब भएको,
त्यही त। र के अरे गरिब हुनु त हाम्रो गल्ती नै होइन नि।
गल्ती नै होइन नि त। उहाँको भाग्यमै त्यस्तै लेखेर आयो। जुन गरिबको चपेटामा परेका यस्तै चेलीको जीवनमा शरीरमा यस्तो ठुलो रोग आयो फेरि।
त्यही त।
तर केही नसोच्नु होला होइन, केही नराम्रो कुराहरू नसोच्नु होला होइन। पक्कै पनि तपाईँको जीवन बाँच्नको लागि, बचाउनको लागि पक्कै पनि हाम्रो स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले हात फैलाउनु हुनेछ, मलाई आश लाग्छ मलाई चाहिँ होइन। पक्कै पनि दर्शक पनि हेर्नुहोस्, अघि पनि भनिहालेँ मैले होइन, चाहिँ उहाँको अहिले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यो गर्छु त्यो गर्छु भनेर सोचिरहेको हुनुहुन्छ होला होइन। आफ्नो इच्छा आकाङ्क्षा पुरा गरिदिनु हुने नै यति बेला देश विदेशमा हुनुहुने सम्पूर्ण नेपालीहरू हुनुहुन्छ। तपाईँहरूको सहयोगले पक्कै पनि यी नानीको चाहनाहरू सपनाहरू पुरा हुन्छ होला भन्न पनि चाहन्छु। र त्यो
उसलाई चाहिएको भनेको 15 लाख जम्मा 15 लाख भइदिएको हो भनेदेखि उसको त्यो खुट्टा पनि अपरेसन हुन्छ, अनि त्यो किडनी पनि हुन्छ कि, त्यो ट्रान्सप्लान्ट हुन्छ कि उसको।
हजुर हजुर हुन्छ है।
त्यति मात्रै चाहिएको 15 लाख त्यति भयो भने चाहिँ उसलाई पुग्ने रहेछ कि, होइन नानी?
हजुर,
अँ, त्यति अब पैसामा अहिले भनेको त्यही 1 लाख पनि छैन। र यो पनि
1 लाख पनि छैन।
भर्खर उठेको 97,000 छ नि।
अँ यो पनि धन्यवाद, एकदम धन्यवाद। यो यसले पनि, यो पैसाले पनि
हजुर,
धेरै सहयोग भएको छ,
अब
धेरै सहयोग हुन्छ,
धेरै सहयोग भएको छ।
धेरै सहयोग भएको छ। अहिले कमसेकम यो घरदेखि बाहिर निक्लिने एउटा माध्यम त भयो नि त।
एकदमै एकदमै पर्यो।
जस्तै अब गाडी भाडा तिर्नु पर्यो, उहाँ अब के अरे डायलिसिस गर्नुलाई हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्दछ नानीको होइन।
जानको लागि त यो खर्च भएन नि त। ओहो,
हजुर,
एकदम सजिलो भइरहेछ, अझै पनि सजिलो पारिदिनु होला सबैजना।
हप्तामा 3 चोटि सुई लाउनु पर्छ, 1400 रुपियाँ पर्छ।
हजुर हजुर
हप्तामा 3 चोटि लाउँछ, ब्लड बढिने त्यो पनि महँगो पर्छ।
हजुर,
अहिले यो सहयोग आएर चाहिँ धेरै राम्रो भएको छ।
यो 15 लाखको अभावले गर्दा अब उसले अब उसको जीवन चाहिँ मर्ने कि जिउने
हजुर,
मृत्युसँग लडिरहेको छ अहिले,
लडिरहेछ। अब यो 15 लाख पैसा भएन भने ऊ जान्छ कि अब ऊ उता उतै रोज्ने बाटो हो, म त त्यस्तो लाग्छ कि।
पक्कै सही सही, एकदमै सही।
अनि अब त्यो 15 लाख भइदियो भने चाहिँ ऊ बाँच्छ, केही गर्छ। अब मान्छेले एउटा किडनीले कति काम गरिरहेछ नि त, दुईवटा हुन्छ नि होइन, एउटा किडनी कति राम्रो हुन्छ नि त, उसले जीवन पायो भने यो त हाम्रो धर्म हो नि त, सबैको धर्म हो।
ओहो हो
तपाईँहरूले जति अब सहयोग गर्नुभएको छ होइन, एकदम धन्यवाद। त्यसमा फेरि अझै पनि होइन गरिदिनु हुन अनुरोध गर्दछु म।
हजुर,
अझै पनि अघि पनि भनिसकेँ मैले, 15 लाखको खाँचो हो यहाँ नानीलाई।
पक्कै पनि। हेर्नुहोस्, सम्पूर्णले यति बेला हेरिराख्नु भएको छ होला। हजुरहरूले रोडमा लडेका नानीहरूलाई रोडबाट उठाएर एउटा व्यवस्थित व्यवस्था गरिदिनु भएको छ है, घर बनाएर होइन। र हरेक बिरामीहरूलाई, भोलि मर्ने पर्सि मर्नेहरूलाई नयाँ जीवन दिनुभएको छ। हाम्रो मिडिया मार्फत हजुरहरूले सहयोग गर्नुभएको छ है। हामी त एउटा माध्यम मात्रै हो, हजुरहरूसम्म भिडियो पस्किने एउटा माध्यम मात्रै हो हामी। हजुरहरूको सहयोगले धेरैको ज्यान बचेको छ। आज यी नानीको पनि जीवन बचाइदिउँ न, कति धर्म हुन्छ र। हेर्नुहोस्, 15 लाखको मात्रै जरुरत छ अहिले है। 15 लाखमा यी नानीको जीवन बच्छ भने हामी सबैले अलिअलि सहयोग गरेर पक्कै पनि जीवन बचाउन सकिन्छ। यो अब तपाईँहरूकै हातमा छ। टाइम समय गइसकेको छ, थोरै समय छ। त्यो समयलाई मध्यनजर गरी सम्पूर्णले हामीले सहयोग गर्न सक्यौँ भने त्यो जतिको धर्म केही पनि हुँदैन एउटा नानीलाई बचाउनु। र तपाईँलाई सम्पूर्णले हेरिराख्नु भएको छ, एकचोटि तपाईँले पनि भन्नुहोस्, तपाईँको जीवन बाँच्नका लागि तपाईँको हात फैलाउनको लागि फैलाउनै पर्ने बाध्यता छ होइन। अब तपाईँको घरमा केही बेचेर चाहिँ उपचार गर्छु भन्नु पनि अब छैन केही सम्पत्ति, कि छ सम्पत्ति छैन। त्यस कारणले अहिले तपाईँको भगवानै भनौँ, तपाईँको जीवन जिने, जीवन बचाउने भनौँ, स्वदेश विदेशमा हुनुहुने सम्पूर्णलाई एकचोटि तपाईँले आह्वान गर्नुहोस्
सबैजनाले मलाई सहयोग गरिदिनु होला। देश विदेशमा रहने, नेपालमा बस्नुहुने सबैजनाले सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु, जति जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
कति होइन कति भन्छ कि मलाई पनि कुलभाइहरूसँग चाहिँ नानीहरू बोलिरहेको देख्छु, मैले नि कति म्यासेजहरू पठाउँछु कुलभाइ दाईलाई, तर उहाँले हेर्नै हुन्न भन्दै थियो क्या नानीले।
हजुर हजुर, ओहो ओहो,
त्यसो भन्दै थियो।
उहाँसँग कुलबाई अनि गिबिना मगर दिदीसँग पुऱ्याइदिनु होला यो भिडियो, अनि उहाँहरूले नि सहयोग गरिदिनुहुन्छ नि त, गरिराख्नु भएको छ।
अच्छा अच्छा, ओहो
अनि त्यतिखेर म पनि म्यासेजहरू गर्छु, उहाँहरूले चाहिँ अब हेरिदिनुहुन्न, अनि पुऱ्याइदिनु होला उहाँसम्म भन्न चाहन्छु।
ओहो भन्न चाहनुहुन्छ।
हजुर,
र चन्द्र सर, हाम्रो गिबिनाको नम्बर खेम सरसँग छ कि एकचोटि हेर्नुहोस् त। पक्कै पनि हाम्रो गिबिना सिस्टरलाई पनि म यहीँबाट आह्वान गर्न चाहन्छु सहयोगको लागि। तपाईँको माध्यमबाट होइन, तपाईँसँग धेरै सहयोगीदाताहरू हुनुहुन्छ। पक्कै पनि यी नानीको लागि तपाईँले काठमाडौँको कुन ठाउँ भन्नुभयो?
यो चाहिँ कपनफाट।
कप्पनफाट। कप्पनफाटमा युकेबाट आइसक्नु भएको छ।
आइसक्नु भएको छ।
कप्पनफाटबाटमा चाहिँ आएर यी नानीको लागि केही तपाईँले पहलहरू गरिदिनु भयो भने पक्कै पनि तपाईँको धर्म कहीँ पनि जाने छैन पनि भन्न चाहन्छु गिबिना सिस्टर। र जति पनि टिकटक चलाउँदै हुनुहुन्छ सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु, यी चेलीको अभियानको लागि हामी सबै जुटौँ र यी चेलीलाई बचाउने कोसिस गरौँ। पक्कै पनि हामीले कोसिस गऱ्यौँ भने के हुँदैन र, सबै कुरा हुन्छ। मान्छेले चाहनु पर्यो, चाह्यो भने जे पनि हुन्छ, हो कि होइन?
हो नि भाइ। अनि अर्को आशिका तामाङ बहिनी, उहाँले पनि निकै सहयोग गर्दै हिँडेको देख्छु होइन।
हजुर हजुर हजुर
बहिनी कति गरिराख्नु भएको छ नि त, पश्चिमतिर कहाँ गएर गरिरहनु भएको छ, यतै पनि कति अस्ति जेन्जी भाइहरू त्यस्तो हुँदा पनि उहाँ गइरहनु, उहाँको पनि धेरै अब मैले नम्बरहरू खोजेँ पाइनँ कि, उहाँले पनि अब यो भिडियो हेर्नुभयो भने होइन बुझिदिनु होला, हेरिदिनु होला आएर।
हजुर हजुर, हाम्रो सिस्टरलाई पनि त्यही भन्न चाहन्छु, तपाईँ पनि आइदिनु होला, किनकि काठमाडौँ भनेको काठमाडौँमै हुनुहुन्छ अहिले होइन, उपचारको क्रममा बसिराख्नु भएको छ। अब पहाडबाट त धने कुरो भएन। यहीँ एउटा हेर्नुहोस्, म यहीँ देखाउन चाहन्छु, तपाईँले पछाडि देख्न सक्नुहुन्छ होला, यो एउटा जस्ताको घर छ है।
त्यही त,
जस्ताको घरमा चाहिँ यस्तो बिरामी मान्छे चाहिँ दिनमा त गर्मी नै हुन्छ यहाँ काठमाडौँमा होइन। यस्तो चाहिँ एउटा किड्नी फेल भएको बहिनी चाहिँ यस्तो टिनको घरमा बस्नु परेको छ बाध्यताले, किनकि यहाँबाट नजिक हुन्छ होइन, डायलिसिस गर्नको लागि जान पनि सजिलो हुन्छ भनेर यस ठाउँमा आएर बस्नुभएको छ।
त्यही त
जति पनि काठमाडौँ भेलुभित्र हुनुहुन्छ चाहिँ सामाजिक सञ्जाल चलाउनु हुने चाहिँ सम्पूर्ण है अभियन्ताहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ।
सम्पूर्ण भोजराज उहाँलाई पनि भन्दै थियो, नानीले फोन नम्बर त पाएको थियो अरे, के भन्नुभयो त त्यो भनिदेऊ न।
हजुर
फोन गर्नु भएन भोजराज सरलाई?
गरेको।
के भन्नुभयो?
अनि अर्को दाइले उठाउनु भएको थियो, अनि जेस्मिनको लागि उता दिल्ली जानुभएको छ भन्नुभएको थियो, अनि आएपछि म कल गरिदिन्छु भन्नुभएको थियो, त्यहाँदेखि त कलै लाग्दैन।
हजुर, लाग्दैन है।
हजुर
पक्कै पनि उहाँको केही समस्याले होला त्यस्तो भएको, कुनै देश जानुभएको होला होइन बाहिर। र भोजराज सरलाई पनि म आह्वान गर्न चाहन्छु, हामी सबैजना चाहिँ media group, TikTok group, Facebook group, सामाजिक अभियन्ता सबै हामी यो बहिनीको जीवनमा जोड्यौँ भने पक्कै पनि
नयाँ जीवन पाउने छिन्।
नयाँ जीवन पाउँछ, यी नानीको जीवनमा नयाँ ज्योति छाउनेछ भन्न चाहन्छु म। र अब हजुरलाई नै म सोध्न चाहेँ, प्रीति राईको आमा हुनुहुन्छ, हाम्रो राष्ट्रिय महिला फुटबल, हाम्रो राष्ट्रको गहना। म एकदम चाहिँ सल्युट गर्न चाहन्छु यहाँबाट प्रीति बहिनीलाई पनि, किनकि तपाईँ भनेको एउटा राष्ट्रको गहना हो है, गहना बनेर जन्मिनु भयो यी आमाको कोखबाट, र धेरै गौरव लाग्छ तपाईँको आमासँग भेटघाट हुँदा पनि है। तपाईँको आमासँग हामी अहिले नजिक चाहिँ भइसकेका छौँ, हाम्रो चिनजान पनि भइसकेको छ है। र हजुरलाई आमालाई म धेरै सम्मान गर्छु किनकि त्यस्तो एउटा राष्ट्रको गहनालाई जन्म दिनुभयो र अहिले हजुरलाई सम्पूर्णले चिन्नुहुन्छ र राष्ट्रको गहना बन्नुभयो है, हामीले हाम्रो नेपालको होइन। त्यस कारणले म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रीति बहिनीलाई। प्रीति बहिनीको पनि सुस्वास्थ्यको कामना गर्न चाहन्छु, जहीँ हुनुहुन्छ तपाईँको सुस्वास्थ्य सधैँ राम्रो होस् है, ज्ञानी होस् भन्न चाहन्छु। यहीँबाट प्रार्थना पनि गर्न चाहन्छु तपाईँको जीवनमा सधैँ फल्दै फुल्दै जाओस्, त्यस्तो विपत्तिहरू तपाईँको जीवनमा केही पनि आइ नपरोस् भन्न चाहन्छु प्रीति बहिनीलाई। र हजुरले पनि एकचोटि अब सम्पूर्ण प्रीति बहिनीको साथी लगायत सम्पूर्णलाई एकचोटि आह्वान गर्नुहोस् न उहाँको जीवन बचाउनको लागि।
त्यही त, अब मैले त भनिसकेँ सबैले अब सन्जु नानीको लागि चाहिँ होइन सबैले एकचोटि फेरि पनि होइन हेरिदिनु होला, सहयोग गरिदिनु होला।
हजुर,
नानीको साथीहरू अब नानीले भन्छन् होला त्यो त
ओहो भन्नुहुन्छ पक्कै पनि। उहाँ पनि उहाँ हामी अस्ति टेलिफोनमा पनि बोल्यौँ होइन, उहाँ पनि अब कमल मन भएका चेली हुनुहुन्छ र उहाँले पनि पहल गर्नुहुन्छ होला।
भन्छ होला।
र जति पनि मैले अघिदेखि नै भनिरहेको छु, जति पनि हजुरहरूले हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरूले पक्कै पनि यी नानी बचाउ अभियानमा आबद्ध भएर यी नानीलाई पक्कै पनि बचाउनुमा धेरै सहयोग गर्नुहुन्छ भन्ने आश गर्छौँ। र यो स्क्रिनमा हाम्रो फोन नम्बर छ र नानीको क्युआर छैन, क्युआर पनि हामी राखिदिनेछौँ, तर अन्तिमसम्म राख्दैनौँ।
हजुर।
क्युआर हेर्दाखेरि झिलिक झिलिक अलिअलि मात्रै राख्नु मिल्छ, किनकि हाम्रो फेसबुकमा समस्या आउँछ, युट्युबमा समस्या आउँछ र त्यो पनि राख्नेछौँ। तपाईँले डाइरेक्ट नानीको क्युआरमा स्क्यान गर्दा पनि हुन्छ र हाम्रो फोन नम्बरमा फोन गरेर यति यति रकम पठाएको छु है भनेर भन्दा पनि हुन्छ। र नानीको नम्बर पनि माग्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, नानीको नम्बर हामी दिनेछौँ। र तपाईँले कति पठाउनुहुन्छ, सहयोग कति गर्नुहुन्छ, त्यो नाम सबै हामीले नामावली दिनुहोस्, हामी आएर यहाँ नानीलाई बुझाउनेछौँ, त्यो भिडियो पनि देखाउनेछौँ, तपाईँहरू माझ पस्किनेछौँ भन्दै अहिले हामी बिदा लाउँ ल, बिदा मागौँ।
आशिका बहिनी र के अरे गेबिना नानीलाई चाहिँ भर्सक यहाँ आउनुभयो हुन्थ्यो होइन, यहाँ जोडिनु भयो हुन्थ्यो, अनुरोध गर्दछौँ होइन।
हजुर, आशिका सिस्टर हजुर पनि काठमाडौँमै हुनुहुन्छ है। यी नानी बचाउँ अभियानमा यी तपाईँलाई अघि मैले भिडियोमा त जानकारी दिइसकेको थिएँ, यी नानीको चाहिँ भर्खर लाउ लाउ ल लाउ लाउ खाउँ खाउँ र हरेक सपनाहरू छ नानीको, हरेक चाहनाहरू छ, हरेक आकाङ्क्षाहरू छ, त्यो पुरा हुन्छ कि भन्ने आश गर्छौँ। तपाईँहरू जोडिनु भयो भने पक्कै पनि ती नानीको चाहनाहरू पुरा हुन्छ होला। तपाईँ हामी नै छौँ यति बेला बचाउने। र आशिका सिस्टरलाई पनि काठमाडौँको फेरि भन्नुहोस् यो कुन ठाउँ,
कपनफाट।
यो कपन फाँट नै भन्छ नि, कपन फाँट
कप्पन फाटमा आएर यी नानीलाई चाहिँ हजुर
आनी गुम्बाकै छेउमा पर्छ यो चाहिँ, आनी गुम्बाकै आसपास हो यो।
हजुर यो आसपास आएर यी नानीसँग तपाईँले डाइरेक्ट हामीलाई फोन गरे पनि हुन्छ, हामी लोकेसन दिनेछौँ। र यहाँ आएर यी नानी बचाउ अभियानमा लाग्नुभयो भने पक्कै पनि तपाईँलाई पनि तपाईँको जीवनमा पनि पक्कै पनि राम्रो हुनेछ, पुण्यको काम हुनेछ पनि भन्न चाहन्छु। र अहिलेलाई पनि हामी अब अझै पनि निरन्तर नानीको हामी अपलोड गर्दै नै जानेछौँ होइन।
त्यही त।
हामी पनि हिजो भर्खर काठमाडौँ आइपुग्यौँ, हामी काठमाडौँ आउने जाने गरिरहेको छौँ हाम्रो विशेष कामले गर्दा। र पक्कै पनि नानीको अन्तिमसम्म फलो गर्नेछौँ भन्दै अहिलेलाई भने बिदा मागौँ ल।
ए हुन्छ ल, धन्यवाद भाइ।
हस् हस्, बिदा मागौँ ल, हस्, धन्यवाद।
हस् हस्।